स्वस्थानीको शाब्दिक अर्थ आफू बसेको स्थानको देवी भन्ने बुझिन्छ। आफू बसेको स्थानकी देवीको पूजा गर्नु नै स्वस्थानी पूजा हो। उत्तरायण पछिको समय ध्यान, योग, साधनाका लागि उपयुक्त भएकाले स्वस्थानी अर्थात् आफ्नो आत्मामा सम्पर्कको अभ्यास गर्नुलाई स्वस्थानी भनिएको विश्वास पनि छ। यसका लागि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको समय राम्रो मानिन्छ। स्वर्ण वर्णकी, त्रिनेत्रधारी, प्रसन्न मुद्रा भएकी, कमल र सिंहासनमा बसेकी, चार हात भएकी देवीलाई स्वस्थानी देवी भनी स्कन्द पुराणमा उल्लेख गरिएको छ। स्वस्थानीको चार हात मध्ये पहिलो हातमा नीलकमल, दोस्रो हातमा खड्ग, तेस्रो हातमा ढाल र चौथो हातमा वरद मुद्रा लिएकी देवी स्वस्थानी हुन् भनी पुराणमा उल्लेख गरिएको छ। यस्ती देवीको विधिपूर्वक व्रत गरेमा बिछोड भएका जोडीको पुनर्मिलन हुन्छ भन्ने विश्वास पनि छ। रोग व्याध लागेको भए ठिक हुने र पति वा पत्नीका रूपमा कसैलाई इच्छाएको भए प्राप्त हुने कथा समेत प्रचलित रहेको छ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेवलाई पति पाऊँ भनी विष्णुको निर्देशना अनुसार स्वस्थानीको व्रत गरेको कथा स्वस्थानीमा वर्णन गरिएको छ। व्रतपछि बिछोडमा परेका नाग नागिनीको समेत पुनर्मिलन भएको कथामा उल्लेख छ। गोमा ब्राह्मणीले सप्तऋषिले सिकाएको व्रतविधि अनुसार व्रत गर्दा पुत्र वियोगबाट मुक्ति मिलेको र व्रतकै प्रभावले छोरा नवराज लावण्य देश हालको साँखु क्षेत्रको राजा भएको कथा समेत स्वस्थानीमा वर्णन गरिएको छ। साथै यही साँखुमा बस्ने एक महिला गोम यजुको जीवनका सुख दुःख, आँसु हाँसो तथा सम्पन्नता विपन्नता बीच रुमलिएको कथा नै स्वस्थानीको कथा हो भन्ने इतिहास पाइन्छ। श्री स्वस्थानी व्रत नेपाली महिलाहरूले गर्ने कठिन व्रत पर्व हो। हिन्दू नेपाली नारीहरूद्वारा परापूर्व कालदेखि मनाउँदै आएको पर्वमध्ये श्री स्वस्थानी व्रत कथा पनि एउटा महत्त्वपूर्ण पर्वको रूपमा रहँदै आएको छ। श्री स्वस्थानी माताको प्रभावले यो विशेष महिनामा सबैको कल्याण होस् भन्ने कामना गरिन्छ। एङ ब्रह्मा वरुणे रुद्र मरुत मन्त्रबाट स्वस्थानी कथा प्रारम्भ हुन्छ। अन्तिममा उपनयतु मंगलम मन्त्रका साथै समापन हुन्छ। अष्टमातृका अर्थात् आठवटा देवीको बीचमा रहेकी श्री स्वस्थानी माताको महिमा अपरम्पार रहेको धर्मशास्त्रविदहरू बताउँछन्।
धर्मप्रति एउटा मानिसलाई चाहिँ एउटा मर्यादित बनाउनको लागि र एउटा देवताप्रति आस्था राख्नुपर्छ है भन्ने कुरो देखाउनको लागि यो कथा चाहिँ नि आस्था राख, देवताहरूबाट चाहिँ आशीर्वाद प्राप्त हुन्छ। किनभनेदेखि तपाईँको चाहिँ गोमाले चाहिँ सरस्वतीको चाहिँ यो स्वस्थानीको चाहिँ पूजाआजा गरे हुनाले उनको छोरो चाहिँ नवराज नै चाहिँ तपाईँको राजा भएको छ है, त्यही स्वस्थानीकै प्रभावले हो। त्यसो भएको हुनाले अब स्वस्थानी भने एउटी देवी हुन्, ती शक्तिकी अधिष्ठात्री पनि देवी, शक्तिकी अधिष्ठात्री पनि हुन्। त्यसो भएको हुनाले अब देवी यो त हाम्रो यहाँ त फेरि अब शक्तिपीठहरू त धेरै छन् नि है। त्यसो भएको हुनाले शक्तिको उपासना गर, उनीबाट आशीर्वाद प्राप्त भएपछि त्यो स्वस्थानीको व्रत बसेको प्रभावले नै तिमीले सुख पायो, तिम्रो छोरो राजा भयो। उसकी नवराजकी पत्नी चन्द्रावती है, चन्द्रावतीले स्वस्थानीको उपेक्षा गरे हुनाले कुष्ठरोग भएर जाने जलमा चाहिँ बस्नु पर्यो है। त्यसो भएको हुनाले अब त्यस्तो हुन्छ। त्यसो हुनाले देवताको उपेक्षा नगर। यसको महिमा त चाहिने अब यो अवर्णनीय छ क्या।
स्वस्थानीको मूल कथा 18 पुराण मध्येको पुराण स्कन्द पुराणमा रुमल्लिएको छ। यही स्कन्द पुराणमा रहेको केदारखण्डलाई नै केन्द्रबिन्दु बनाएर यो कथा लेखिएको छ। पुराणका कथामा प्रमुख पात्र भने स्थानीय विभिन्न नाममा राखिएको छ। यस कथाभित्र मुख्य पात्र गोम येजु नै हुन्। नेपाली अनुवाद गरिँदा गोमा ब्राह्मणीको रूपमा लेखिएको छ। दोस्रो गोम येजुको छोरा नवराज र तेस्रो नवराजकी श्रीमती चन्द्रावती। तीन पात्रसँगै तीन चरित्र रहेको छ। गोम एजु जस्तै दुःखमा पनि नआत्तिने शान्त, नवराज आमाको आज्ञाकारी सुपुत्र जसको असल चरित्रले गर्दा पछि राजा बन्छन् र चन्द्रावती भने स्वार्थी स्वभावकी, केवल सुख भोग गर्न चाहने, लोभ लालच र घमण्डले गर्दा निकै दुःख पाएकी। यस कथाको मुख्य विषयवस्तु नै महिला केन्द्रित रहेको छ।
यसमा पनि मुख्य विवाहपछि पतिको घरलाई स्वीकार्नुपर्छ तथा नयाँ घरमा जस्तोसुकै विषम परिस्थिति रहे तापनि खुसीसँग रहनुपर्छ भन्ने देखाइएको छ। यो कथामा महिलामाथि अन्याय भएको बढी देखिन्छ, तर महिलाको सहनशीलता र उसको धैर्यताले गर्दा जीवनमा सुख सुविधा सबै प्राप्त हुन्छ। यस कथामा दैवी शक्तिको कथावस्तु देखाएर महिलालाई धैर्य गरेमा अवश्य फल प्राप्त हुने भन्ने देखाइएको छ। तसर्थ निरन्तर प्रयास र लगनशीलताले नै सफलता हात पार्न सकिन्छ भन्ने नै श्री स्वस्थानी व्रतकथाको आशय रहेको छ। साथै आफ्नो लक्ष्यमा पुग्नलाई अनवरत रूपमा खटिरहनुपर्छ भन्ने कुरा सिकाउन खोजिएको छ। कुनै पनि चीज प्राप्तिका लागि कठोर संघर्ष र तपस्या गरे मात्र सफलता प्राप्त हुने श्री स्वस्थानीबाट पाठ सिक्न सकिन्छ।